बुढा आफै फिनिस भएर रहेछ, लक्ष्मी दाइलाई नि फिनिस भन्दै थियो आज बिहान।
हो सर, हो ल, मैले गल्ती गरेछु, म आइतबार सोमबार जम्मै बेचिदिन्छु ल।
बिहा किने हो भने। कतिमा दिने हो त? त्यो त अब रेट पनि सोध्नु पर्ने
सबै बेचिदिने। मैले अब किन्दाखेरि 10-12 लाख रुपियाँ पैसा आएको थियो, त्योभन्दा बढीको खरिद पनि बढी भएछ। अब त्यो बढी किनिएछ के, उफ्रिएर बजारमा झ्यामझ्याम धेरै भएको थियो, पैसा नभेटाएको झ्यामझ्याम किनेको धेरै किनिएछ, सबै बेचिदिन्छु ल। तपाईँहरू फर्किनु।
अब किन बेच्नु पर्यो त? अब यतिखेर किन बेच्नु पर्यो त अनि?
अनि यहाँ सबै डिसानी जो पनि मैले बजारमा किनेँ भने मैले त यसो जानकारी गराइदिएँ।
अब।
म चुप लाएर बसे भयो भने त मेरो लोन पास भएको थियो, मेरो लोन पास भएर मैले लोन थपेर किनेको हो खास घुमन्ते दाइ। त्यो जग्गाको 15 लाख लोनमा थियो, 15 लाखको मैले 30 लाख लोन बनाएँ अहिले। 15 लाख 16 लाख लोन थियो, अब ब्याज स्याज हाल्दा 16 लाख त्यहाँ गइहाल्यो, 3-4 लाख मेरो खर्च भयो, 10 लाख जति मैले उता कोल्याटर लोड गरेर सेयर किनेको हो। त्यति हो कुरो, खास ठुलो कुरो होइन। 10 लाख रुपियाँकै मैले सेयर थपे हो, 10 लाखको भनेको 18-20 लाखको सेयर किनिएछ झ्याम कि पैसा 10 लाख थियो, 18-20 लाखको किनिएछ, के गर्ने अब, पर्सि ड्याम कि ड्याम दिन्छु, अब के गर्ने, ल खाऊ, गरी खाऊ।
अनि तर के अरे,
बग्ने घन्टामा पढ्नै पर्यो त अब।
लक्ष्मी सर, अन्त लक्ष्मी सर तपाईँ आफै भावनामा बहकिनु हुँदैन भनेर सबैलाई सिकाउने, अनि तपाईँ आफै भावनामा बहकिनु हुन्छ छ भन्दैमा भावना बहकिनु हुँदैन है भन्दा भन्दै अनि
के अरे घुमन्ते सर,
त्यो त नयाँलाई सिकाउने अर्ती उपाधि दिने अरूलाई, आफू त जे गर्न सकिन्छ त्यही गर्ने हो कि।
घुमन्ते सर, यहाँको क्लब हाउसमा कस्ता छन् साथीभाइ?
भनेपछि
आफूलाई बरु चाहिँ 50,000 फाइदा भयो भन्दा अर्कालाई 2 लाख रुपियाँ घाटा भयो भने खुसी हुन्छन्
मैले भनेको
ए सर, ए काफ्लेजी, कुरा के हो भने नि, ड्राइभर
यार।
हजुर हजुर।
सिकाउने ड्राइभरले कसरी हाँक्छ, उसले विद्यार्थीलाई के सिकाउँछ, त्यो कुरो फरक हुँदैन, फरक हुन्छ नि। ऊ एक हातले चुरोट खाँदै एक हातले स्टेरिङ समातेर पनि हाँक्छ, नयाँलाई सिकाउँदा यहाँ यहाँ स्टेरिङ दुईपट्टि यता समा यसरी सिधा सिधा पार भनेर सिकाउँछ। त्यो कुरा नभन्नु न सर, पुरानो सर, त्यति त तपाईँले पनि बुझ्नुपर्छ नि कुरो।
हो नि सर, फेरि हामी चाहिँ कस्ता छौँ भने त्यो सिकाएको कुरा सिक्नु हुँदैन, त्यसले कस्तो स्टाइलले चलाएको थियो त्यही स्टाइल सिक्छौँ नि त हामी।
त्यो त अनुभव होला नि।
फेरि त्यो चुरोट तानेर स्टाइल पारेर दिएपछि आफू पनि त्यस्तो स्टाइल पार्न खोज्छौँ नि त।
त्यो त जाने पर्फेक्ट भएपछि गर्ने, पर्फेक्ट भएपछि गर्ने।
हाम्रो बानी पनि कस्तो छ।
ल तपाईँहरू म पौडी खेल्न जाउँ त्यहाँ नेपाल के अरे नेपाल थोक के घाट रे यहाँ दोलालघाट जाउँ होइन, तपाईँ पौडी कसरी खेल्नुहुन्छ, म पौडी कसरी खेल्छु, फरक हुन्छ नि स्टाइल। म त पानीमाथि सुतेर कोसी तरिदिन्छु, पानीमाथि सुतेर हात टाउको खुट्टा जम्मै देखाएर।
त्यो पोहोर
म पनि कोसीकै तिरमा हुर्केको हो सर, त्यो कोसीको त तामाकोसीको किनारमै हो।
म उत्तानो ल म उत्तानो पर्दा टाउको र खुट्टा देखाएर म कोसी तरिदिन्छु।
ए ल
तपाईँ
अँ,
लगभग
ललित सर सिकाउने
होइन, अहिले त मानिन्छ सर, अरूको स्टामिना सकियो, तपाईँ बलियो हुनुहुन्छ, अहिले त मानियो नि त।
अस्ति हाम फालेको थियो, अस्ति 17 जना हाम फाले, अस्ति हाम फाल्नुपर्छ अब।
त्यो ठिकै हो।
म उत्तानो पर्दा टाउको पनि खुट्टा पनि पानीमाथि देखाएर म कोसी तरिदिन्छु, टाउको पनि खुट्टा पनि देखाएर।
अरू शिथिल भइसके सर, तपाईँसित त्यो इनर्जी छँदैछ त, अनि अहिले त पक्का हो, तर्दिनुहुन्छ।
होइन, त्यो ललित सर यस्तो छ नि त, सिकाउने हो भने त्यो पोहोर यति एयरलाइन्सको प्लेन क्र्यास भएको थियो नि पोखरामा, त्यहाँ पनि सिकाउने मान्छे थियो कि त्यो मान्छेले थुप्रैलाई लिएर गयो क्या साथ साथमै, सिकाउने गुरु नै थियो त्यो मान्छे।
सम्धि के खोलामा चाहिँ ठाडो खुट्टा गराउने बेला भयो र?
सम्धिको कट्टु सुकेको छैन अझै पनि।
पुरै
लडे पनि होइन, यस्तो छ, लडे पनि खुट्टा चाहिँ माथि नै हुन्छ है हाम्रो लक्ष्मी दाईको।
पुरै खुट्टा चाहिँ त्यही त खुट्टा माथि राखेर चाहिँ
लडे पनि खुट्टा चाहिँ माथि नै हुन्छ।
खोला चाहिँ खुट्टा ठाडा बनाएर हिँड्ने भने यस्तो कुरो के हो अब? नाजुक छ त स्थिति।
तपाईँहरू मेरो पावर देख्नु भएको छैन, एक दिन जानुपर्छ क्या त्यो सुकुटे बिचमा गएर म तपाईँलाई पानीमा सुतेर
त्यही त। त्यसको
पानीमाथि तैरेर देखाइदिन्छु म।
सुबदीलाई ल्याएर देखाउनु पर्छ पावर सुबदीलाई ल्याएर।
त्यसको लागि सर, लक्ष्मी सर, त्यसको लागि उपयुक्त ठाउँ भनेको मुलकोट हो क्या। मुलकोटमा एक दिन पिकनिक जस्तै पनि जाउँ, त्यहाँ ऊ पनि छ, त्यो सबै इच्छा पुरा हुन्छ त्यहाँ जान पाए चाहिँ।
मुलकोट भने कहाँबाट जाने हो?
मुलकोट भनेको यता
ए लक्ष्मी दाइ यार, एउटा अस्ति हामीलाई पिकनिक नगएको नगएको भएर एक दिन जाउँ यार लक्ष्मी दाइ यार।
नेपाल छ अलिकति अगाडि
त्यहाँ रिसोर्ट छ होइन, त्यो
ए
खुर्कोटको छेउमा।
ल जाउँ।
रिसोर्टले आयोजना गरिदिन्छ सबै कुरा। अनि त्यहाँ स्विमिङ पुलमा खेल्नेलाई स्विमिङ पुलमा, रियल खोलामा खेल्नेलाई रियल खोलामा, जे जे भयो नि सारा इच्छा पुरा हुन्छ।
हो, बाइक लिएर उहीँ बस्ने गरी जानुपर्छ।
अँ, घुमन्ते सर, एउटा पिकनिक बनाउनु पर्यो यार। यो अस्ति सर्किट लगाएको थियो यार, ए फेरि पिकनिक नगइकन के होला?
नेपाल हुनेले बनाउनु पर्यो नि।
एउटा पिकनिक एउटा सर्किट भइरहेको छ है। पहिला एकपल्टको पिकनिकमा एउटा सर्किट, अर्को पिकनिक गरे फेरि अर्को सर्किट लगाएको।
अँ खै नयाँ वर्षमा
अब लक्ष्मी दाइ, अब हामी मिलाएर जानुपर्छ पिकनिक अब।
म चाहिँ जाँदिनँ पिकनिक, जो जानु छ जानुहोस्, म जाँदिनँ भन्ने कुरा सुरुमै थाहा पाउनुहोस् सबैले। म जाने भनेको
तपाईँ एकचोटि बसन्त पाण्डेकोमा जानु न, एकचोटि त्यसकोमा इन्टरभ्यू दिन जानु न।
ए फेकेहरूले कति कमेन्ट लेख्थ्यो होला त्यतिखेर, अनुहार सहितका त्यो युट्युबमा त्यसले हाल्छ हेर नि, थाहा नपाउने गरी कमेन्ट के।
पाण्डे सर। अनि घडेरी नै बिकेन घुमन्ते सर, के जानु, लोन मात्रै थपियो, के जानु अझ।
ऋणको भारी बोकेर के पिकनिक जानु भने जस्तो पुरा कविता स्टाइलले भन्नुभयो त।
ऋणको भारी बोकेर के ठुला गफ दिन इन्टरभ्यू दिन जानु भने क्या, पोर्टफोलियो राम्रो तरिकाले लिएर बस्यो भए अब त्यो को हुन्थ्यो।
अनि के अहिलेसम्म के त्यो के अरे इन्टरभ्यू दिने सबै चाहिँ नि छाप्या छन् त पैसा?
पुलमा पैसा नछापिकन त के दिन्थ्यो होला नि, डुबेर त को गयो होला नि त।
होइन, बैराग लाएर जाने हुने इन्टरभ्यू दिनु त अब कि कतै काम लागेन अब चाहिँ नि, अब यो इन्टरभ्यू भने सुनाउँछु भनेर जाने बैरागी होला त्यहाँ
सम्धि कता हो खोइ, भेटघाट सम्धिसँग भेटघाट नभए पनि धेरै भयो।
गाई बनाउन जानला होला नि अरूलाई।
यस बजारमा चाहिँ नयाँ नयाँ गाईहरू चाहिँ यहाँ आएकै हुन् कि, यति कुरो चाहिँ मान्नु पर्यो।
अब गाइज गाइज भन्दा भन्दा।
अस्ति गोमा फुपूलाई जिस्काउँदाखेरि गोमा फुपूले रुमै इन्ड हानिदिनु भयो।
सुन्नु
के छ गोमा फुपू?
मैले रोमिन हानेको होइन है।
त्यही त अघि हामी सिप्रोको दरमा थियौँ, कसले हानिदियो तलैबाट।
फुपूलाई
मैले त होइन है, म कहाँ रोमिन हान्छु।
होइन, अघि होइन कि अस्तिको दिन, अस्ति
अस्तिकै कुरा गरे मैले, अस्तिकै कुरा गरे म पनि के भयो भनेर सँगसँगै आएको होइन।
फुपूलाई मैले बिटा कता गए, पैसा बिटा कता गयो भनेको फुपू रिसाइन्टी जस्तो लागेको थियो।
होइन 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 होइन, रुमेन हान्दैन मैले।
हो,
मैले ब्लक गरेँ कसैलाई के गरेँ भनेर गर्छु, त्यस्तो गर्दिनँ।
आजभोलि सपना राम्रो देखिएको छैन के छ?
हजुर।
आजभोलि सपना कस्तो देखिन्छ नि त्यो 20 लाखको सपना देखिएको छैन, कस्तो कस्तो देखिन्छ, के छ?
त्यो त अनि धितोपत्र बोर्डको ऊ भएन अरे त, फेरि के भयो? त्यो मेरो 20 लाखले त त्यहाँ त अध्यक्ष बन्दैन कि क्या हो?
यताउतिबाट उपर भइसक्यो होला अस्ति कमल सर। अनि बुफल सुफल एनएफएस किनेर उपर गरेपछि
धितोपत्रमा त कृष्णहरि पुष्कर भन्नेलाई त मन्त्री पुनले त फेरि पुनः गणना गर भन्नु लागिरहेछ त। केटोले प्रधानमन्त्रीलाई नाम लिएर हिँड्यो पुरा चर्की भएर केटाहरू कुटाकुट गराउनु जस्तो गरेर त अनि के हो?
त्यो त
जहाँ पनि जाने मान्छे घुसियान पारा के हो? त्यो हामीले नसोचेको मान्छे पो ल्याएर चाहिँ त्यो पेट्रोल पम्पको छोरा,
त्यो 20 लाख आउला र यो बेरिस अलिकति लगानी गरौँला भनेको नदिएको।
होइन, अब त्यो छानबिन समिति भन्ने आएछ।
पेट्रोल पम्पको छोरा पनि खोजेको रहेछन् है।
त्यो चाहिँ त्यो छनौट समिति के भएन, काम लागेन त्यो।
ए मिनबहादुरको आलोचना भयो अरे, पेट्रोल पम्पको छोरो रहेछ नि त सन्तोष भन्ने, त्यो म्याक्स, पहिलाको म्याक्स चलाएको मान्छे हो त्यो, म्याक्स क्यापिटल चलाएको त्यो
सन्तोष नारायण श्रेष्ठ नि।
पहिलाको त्यो के भन्छ अरे, पहिलाको के भन्छ कमोडिटी चलाएको मान्छे हो र।
खै तिनवटा त कर्मचारी नै आयो होइन, तिनवटा कर्मचारी आयो, एउटा चिरञ्जीवी सर अनि एउटा।
होइन, त्यसमध्ये चाहिँ नि प्रधानमन्त्री आधा घन्टा कृष्णहरि पुष्करको कार्यकक्षमा भेटेछन् सन्तोष श्रेष्ठले होइन। त्यो भेटेको कुरो पछि त्यसपछिको निर्णयमा सिफारिस लिएर अर्थमन्त्रीलाई बाइपास गर्दै प्रधानमन्त्री समक्ष पनि कृष्णहरि पुष्कर आफै पुगेछन्।
हजुर।
त्यो भएपछि अनि ए मन्त्रालय तिमीहरूले चलाउने भनेर पुरै असन्तुष्टि व्यक्त गरेर ल त भनेर अहिले रोकिदिएको अवस्था अरे। कसैप्रति पनि खुसी चाहिँ भएनन् अरे हाम्रो पुन दाजु त। के हो, पुन दाजुले कला ल्याउनु खोजेको छन् कुन्नि, जस पुन दाजुको असन्तुष्टि व्यापक भयो।
कमल सर कता घरमै हो कि बाहिर हो कि कहाँ हो, न यतै नजिकै हो कि टाढै हो कि?
म अलिकति प्राविधिक समस्यामा फसेको छु, त्यसले गर्दाखेरि म बाहिर भित्र भने घर अहिले त तत्काल घरमा हो, तर समस्यामा छु म।
मसान्तको व्यवस्था के कस्तो भयो?
मसान्तको त ठिकै छ, बरु त्यो त म्यानेज भयो।
होइन अचेल।
अनि पूर्ण दाजुले त तपाईँको पूर्ण दाजु त रिसाउने भन्दा नि प्रक्रिया चाहिँ यिनीहरूले बाइपास गर्यो भनेर रिसाएको होला। मान्छे त पूर्ण दाजुकै मान्छे छ नि त। अनि चापागाई सरहरूलाई त उसैले मन पराएर ल्याएको हुन्छ नि त उनीहरूले नै। अनि कसरी त्यस्तो भयो त प्रमिता सर?
खोइ त्यही त चापागाई कुरो त चापागाईप्रति पोजिटिभ हुनुपर्ने हो, तर एक एकवटा घरानाको नाम जोडियो अरे, त्यसले गर्दाखेरि सबैको जोडियो टाउका। अनि त्यति चाहिँ त बुझेन अरे, त्यहाँ कसलाई खोजे रहेछन् कुन्नि, त्यो चाहिँ थाहा भएन।
तपाईँको दाजुको भर्सन लिनुभयो त? हिजो त चलाइरहेको थियो त कार्यक्रम, निकै बेर बोले हिजो त।
सम्झे अनि धर्म सरले बोनस खान आउनु दिउँसो भनेर बोलाएको, तपाईँ कस्तो नआउनु भएको?
हस्पिटलमा थिएँ कि।
बोनस खान आउनु, यहाँ बोनस धेरै घोषणा गरौँ, म बाँड्दै हिँडेको छु भन्दै थिएँ बुढा। अनिखेर
गएछ नि त भक्तपुरतिर हकानिन।
बोनस धेरै बाँड्दै म धेरै भएर हिँडेको भन्थेँ, धर्म सर धेरै भएर हिँडेको भन्दै हुन्थ्यो। सँगै बसेर चिया खाइयो, दुई कप मिठो चिया पकायो पसलमा। आज धर्म सरसँग पनि भेट भयो।
अनि घुमन्त सर, योपालि मैले अलिकति एउटा फरक पाएको चाहिँ यो के अरे सिडी रेसियोको कुरा कसैले गर्दैन रहेछन् अचेल। यो इन्टर ब्याङ्क के अरे के त्यो रेटको कुरो आउँदैन रहेछ। इन्ट्रेस्ट रेट घट्ने बढ्ने कुरो अह त्यो त यार मसान्तै लागिसक्यो, त्यही पनि अह कसैले गरेको छैन
फिनिस भइसक्यो।
अनि हाम्रा
यार।
ए दुर्जन सर,
ती त्यो डेटा पुरै बोकेर हिँड्ने हाम्रा परशुराम नाम गरेका व्यक्ति कहाँ खाना आजभोलि कता भयो, बिरामी छन् कि सन्चै छन्
फिनिस भइसक्यो नि।
ए अब त्यस्ता मान्छे क्लब हाउसै आउन छोडे, जो डाटा बोकेर हिँड्छन्, जो डाटा लिएर आउँछन् त्यो बोक्नेलाई भाटा लाउन थाल्यो क्या मान्छेले, त्यही भएर मान्छे डाटा लाउने मान्छे छैन अहिले।
छैन।
सब जिम्मेवारी मुकुन्द सरलाई छोडेर गएको
डाटा सरले नातिलाई पढाउँदै हुनुहुन्छ, नातिलाई कमल सर नातिलाई पढाउन व्यस्त हुनुहुन्छ अरे।
मुकुन्द सर त मुकुन्द सर आउन भने नि जेस डाटा त ल्याउनुहुन्छ अनि नडराउनुहोस् है नडराउनुहोस्, तर भन्न त पर्छ, यो त रियालिटी हो भने। अब हिजो त एक घन्टासम्म त्यो कान्तिपुरको अन्तर्वार्ताको पुरै विश्लेषण लाइन बाई लाइन विश्लेषण हानिरहनु भएको थियो। के हो?
अझ हाम्रो
ए
हिजो।
प्रमोद खत्री कि के सर आउनुहुन्थ्यो नि, कता जानुभयो साँच्ची? प्रमोद खत्री होइन हो?
पिडी सरलाई त सेन्चुरी ब्याङ्कले लगिहाल्यो नि, बगायो।
उहाँ पनि
सेन्चुरी ब्याङ्क सँगसँगै बगे तिम्रो।
अँ साँच्ची पिडी सर कहाँ छ यार त्यो के अरे?
हाम्रो नारायणी नदी किनारा बसेर भनेर रातभरि गीत गाउने मान्छेको नि खै आजभोलि दम सुनिन् छोडो, के भयो लामिछाने सर? ल भन्नुहोस् त, एक दुईटा गीत गाइदिए हुन्थ्यो बरु,
लक्ष्मी सर, हजुरको नाममा च्याट आएको रहेछ है, यो सेभेन नम्बर सेभेनबाट भन्नुभएको रहेछ।
पाराले हुन्थ्यो। प्रमोद सर हुनुहुन्छ, प्रमोद सर?
लक्ष्मी दाई 5 लाख छ, 2 महिनाको लागि केमा लगानी गर्दा ठिक होला? हजुरलाई कोट गरेरै मेसेज गर्नुभएछ है।
हाम्रो सम्धिलाई दिनु।
एनआरआइसी सर, तपाईँको माइक पनि एकचोटि इन भएर आउट भएर एकचोटि ख्याख्या ख्याख्या गर्नु त मार्केट बढ्दै बढेन यार, तपाईँ ख्याख्या ख्याख्या नआएर नि हो।
हिजै गरिदिइसक्नुभयो, हिजै गरिदिइसक्नुभयो, हिजो दुई ताल
हाँसेर हाँसेर सक्दिन्छु भन्नुहुन्छ उहाँले। अनि
सरका चाहिँ नि हाँस्ने दिन आउँदैछन् है, प्रमोद सरका हाँस्ने दिन आउँदैछन् हेर्नुहोस् सर।
2-3% हिजै बढिहाल्यो। अब बुल लिडिङ भनेर हिजै एकछिन पुरै दिनुभयो। माग पाएपछि त प्रमोद सरले पनि छोड्नु चाहिँ हुन्न।
ए हिजो दिनु भइसक्नुभयो उहाँले?
भ्याइसक्नु भ्याइसक्नु।
ए
लगानी सम्मेलन लगायत सबै कुरालाई समेटेर समग्रमा दिनुभयो एकछिन एकछिन भन्दै।
उहाँले बोल्दा बोल्दै एनआरआइसी र माओवादीले एउटै डालमा राख्नुहुन्छ क्या बोल्दा बोल्दै।
मलाई माओवादीको हाम्रो किरण वैद्यको झल्को आउँछ उहाँको बोलीमा के जोस् दिनुहुन्छ।
सिनी भगवती
यो सरकारप्रति पूर्ण विश्वास छ भन्नुहुन्छ लामिछाने सरले। अनि
गिरिसुते दिनुहोस् ममा नारायण। जौन कमलले गर्छन् घरैमा बसी, तिनका दुःख विनाश हुन गई, हे देवी कम्मर कसी।
तर कमल सरलाई नि मैले रामनगरतिर पुऱ्याउला है भनेपछि असर गरे जस्तो लागेको छ हो, याद छ कि छैन?
जय भोले बाबा।
पुरा हुँदैन मेरो त त्यस्तो रामनगर यही धादिङ त्रिशुलीको त्यो गल्छीनिरै भेटिन छाड्छ, रामनगर पुग्नु पर्दैन।
ल लक्ष्मी दाई, लक्ष्मी दाई,
हजुर।
यो के अरे सोल्टी र तारा गाउँको टेक्निकल हेरिदिनु नि दाजु, के छ?
साइडवेज छ, साइडवेज।
किन्ने कि नकिन्ने कि बेच्ने कि होल्ड गर्ने के हो दाइ? कहिले?
Your money, your wish, your money.
यही भन्नुहुन्छ।
ओ शिव भाइ सोध सोध यार।
तर काकताली सरलाई चाहिँ 2-3
अनि यार यो
6 बजिसक्यो, म पनि पूजा गर्न जानु पर्यो दाजु।
महिनामा धेरै फरक देखियो है।
हस्।
होटलले थिचेछ राम्ररी। अहिले यस्तो मान्छे त होइन तपाईँ।
काकताली सरलाई नि होटलको ढोकाले च्यापो भन्ने सुनेको थिएँ।
च्याप्यो च्याप्यो, राम्रै च्याप्यो।
हाम्रो ढोका गएर च्यापिने मान्छेहरू लाइन लाएर च्यापिन नि अहिले त अर्को यो 2-4 दिनमा त
मुखले च्यापे नि लामाजी, कामले च्यापी, कामले चाहिँ अरू च्यापिए, च्यापिदिन्छु भनेको लामालाई, तर अरूलाई च्यापे एउटा यार भने एउटा च्यापिए है कमल सर।
त्यही भने ढोका
मुखले चाहिँ लामालाई बोलाएर च्यापिदिन्छु भनेको थियो।
यस्तो सामान्य ढोकाले च्यापेको भन्दा त्यो स्मार्ट डोरले च्यापेको त अझ गम्भीर हुन्छ होला नि त।
अनि नामअनुसार भन्दा त तपाईँ बोलीमा त अलि अग्रज देखियो त, लठेब्रो छ कता के हो?
हजुर लठेप्रे हो, हजुर लठेप्रे, बोली फुटेको लठेप्रो।
भनेको कस्तो हो फेरि? लठेब्रो भनेको त बोली लटपटनी भयो, लठैत भनेको चाहिँ कस्तो हो?
लठेत भनेको चाहिँ हाम्रो प्रो छैन, हाम्रो प्रो चाहिँ लठेत हो। कसको भनेर भन्नु परेन, त्यसलाई लठेत भन्छ प्रविता सर।
भइगयो नि।
अनि प्रोको दाइसित चिनजान छ हो घुमन्तेजी कि छैन?
छैन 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 छैन।
ए, तपाईँ हाम्रो जस्तै चिन्जान हो, हाम्रो पनि छ नि चिन्जान।
लक्ष्मी सर सबै कुराहरू गहिराइमा नजानु होला, अनि डाइरेक्ट फिनिस भयो भन्छ नि त मार्केटमा, के हो?
त्यो त तपाईँ अब 3 महिनापछि, 3 महिनापछि मैले मेरो टार्गेट 3 month of target of 3 month, 3 महिनामा म फिनिस भएँ कि कमाएर कमाइयो कि 3 महिनापछि म खुलासा गरिदिन्छु। अहिले लगानी गरेको पनि खुलासा गरियो, किनेको लोन लिएर छिरियो बजार फेरि लगानी
त्यो त के अहिले गर्न पर्छ, त्यो त बेच्ने बेला त गर्न पाइँदैन सर, भोलि चुपचाप बेच्नु।
के कुरा
गरिसक्नु भयो नि त्यो त। यस्तो हो नि, अब सबैले इक्जाम दिनु पर्यो कि हामीले इक्जाम दिई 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 हत्तु भएको छौँ 2-3 वर्षदेखि। लक्ष्मी सरले यसपालि इक्जाम दिनुभयो, उहाँलाई चाहिँ ठाडै नियुक्ति दिने, हामीलाई चाहिँ जाँच लिएकोले गर्ने त कहाँ हुन्छ र? उहाँलाई पनि 1-2 महिना त जाँच लिन्छ होला नि।
तर यसपालि नलिने जस्तो माने, खप्पर बलियो रहेछ कि यसपालि।
भएन, 3 महिनामा सिधै पास हो।
माथिबाट लेखेर पठाइदिएपछि कसैले रोक्ने।
इन्ट्रेस्टमा 2000 भन्दा मुनि ल बजार मैले सेयर किनेको 2020 नेप्से हुँदा 2015-20मा, अब 2000 मुनि बजार जाँदैन भने अब कति घाटा लाग्ला।
लिन्छ।
ओए घुमन्ते दाइ जान्छ त 2000 मुनि बजार भन्नुहोस् त फेरि एकपल्ट।
जाँदैन है, त्यसमा चाहिँ ढुक्क हुने जाँदैन है।
लु 2000 मुनि बजार जाँदैन।
तर मेरो चाहना त म त अलि धेरै समय बिताइसकियो, अब पीडामा 2-4 महिना जाओस् बरु तलतिरै।
तर जाँच चाहिँ लिन्छ जस्तो लाग्छ मलाई। अब भनेको पास त हुनु होला, हामीले भन्दा बढी नम्बर ल्याउनुहुन्छ, त्यो दुई मत छैन। उहाँले अलिक बढी नै अध्ययन तर इक्जाम त लिन्छ, ठाडो नियुक्ति दिँदैन लक्ष्मी सरलाई पनि।
अस्ति एउटा खर्दार निकालेको छ एउटा लेडिजले, 42औँ एटेममा खर्दार निकालेको। हामी जस्तो 42 एटम दिने मान्छे हो र उहाँ लक्ष्मी सर।
अनि त्यो केएमसीको एउटा विद्यार्थी त 19 वर्षमा सुब्बा निकाल्छ फेरि, ड्याममै ल्याएर 12 क्लास पास गरेपछि त्यस्ता पनि छन् फेरि, कता कति त तगडा छन् सुब्बा भएका।
लक्ष्मी सर तपाईँ मान्नुहोस् नमान्नुहोस्, अलिअलि बोल्ने मान्छे सबै फिनिसै भएर कति त हराइसके, कति अहिले तल बसेर सुन्न थालिसके। अब तपाईँ मात्रै हो, त्यो भएर बाँकी त किन राख्नु भन्ने हो कि हाम्रो धारणा।
अनि 42 चोटि इक्जाम दिने मान्छे जस्तो हो र हामी जस्तो 42 चोटि इक्जाम दिने मान्छे हो र लक्ष्मी सर एकैचोटिमा निकालिदिनुहुन्छ नि, के टेन्सन। भनिहाल्नु 19 वर्षको सुब्बा निकाल्यो रे।
त्यो त पास गर्नेले त पढेर गर्नेले त एकैचोटिमा गर्छ नि यार। त्यो खालि चाहिँ नि कागे दबाई हानेर जहिले।
एकचोटिमा मात्रै हो त, एकचोटिमा पाँच ठाउँ लोकसेवा पास दिएर जाँच दिएर पास हुने मान्छे पनि छन्।
त्यो हो, तर जाँच दिएर
अनि किन डराउनु भएको लक्ष्मी सर?
एकचोटि एकचोटिमा तिन ठाउँमा नाम निकाल्ने पनि छन् नि, अब त्यो त त्यस्तो त भइहाल्छ नि।
तर
पाँच ठाउँ दिएको अरे, पाँचै ठाउँ पास भएछ अरे।
जाँच दिएर रिजल्ट चाहिँ कुर्नुपर्छ लक्ष्मी सरले नि।
अनि गोमा फुपूले फेरि स्टप लस कता हो भनेर सोध्नुहुन्छ, मासतिर पनि सोध्नु न।
त्यो
मासतिर नि ल भन्नु न त।
होइन, मलाई त थाहा छैन, तपाईँको विज्ञहरूलाई खालि स्टप लस कता हो भाइ भन्नुहुन्छ, अनि भतिजोरले फेरि अनि
म सबैलाई सबै कुरा सोध्छु के, कहीँ केही छोड्दिनँ। गर्न चाहिँ म आफ्नै गर्छु है, यति चाहिँ ढुक्क हुनु।
त्यो कपाल त रोप्न पर्यो नि गोमा दिदी।
मेरो होइन क्या, मेरो कपाल छ।
अलिक कपाल अगाडि सारेको अगाडि जुटो।
कपाल रोप्ने विज्ञापन लिएर आएको, अनि त्यो विज्ञापनले भने जस्तो हुँदैन रहेछ भने हो क्या मैले।
गोमा दिदी, यो कपाल झर्क्क अगाडि जुटो पारेर यो पहिला त्यो ऐश्वर्यको आउँथ्यो नि अगाडि जुरोमा, त्यस्तो पारेर फोटो हालिदिनु न अनि देखौँ कपाल हजुरको।
फुपूको 20 लाख,
एकचोटि त्यस्तो फोटो हालेको यो लक्ष्मी सरले र कसले हो मलाई हत्तेरिका यस्तो सुहाएन भनेर फेरि हालेको त।
फुपूको 20 लाख स्टक किन्दाखेरि 5 लाख त तेल किन्दाखेरि खर्च भयो, टोटल 25 लाख खर्च भइसक्यो भन्ने हल्ला आएको बजारमा।
सुनिन।
न्युज चाहिँ कसरी सेयर गर्ने यहाँ?
मलाई के भने हो, मैले सुनिनँ।
त्यो तिन डटमा थिच्नु र तिन डटमा माथि तिन डटमा थिच्नु त शिवान सर।
न्युज चाहिँ उसको फाइनेन्सको न्युज आएर रहेछ यहाँ माथि, लिङ्क कपी गरेर हालिदिउँ भनेको आउँदै आएन।
तिन
मोड हुने सरहरूले मिल्छ होला नि, मिल्नुपर्ने हो।
होइन, उहाँ पनि मोडै हुनुहुन्छ। त्यो तिनवटा डट थिच्नु न, तिनवटा डटमा।
ए
तिनवटा डट अनि
अहिले डट सर्ट थिच्दाखेरि रुमिन होला।
ल लक्ष्मण सर, नयाँ वर्षको दिन यो फोटो चेन्ज गरेर बुल घोषणा गरिदिनुहोस्, फोटो चाहिँ चेन्ज गरिदिनुहोस्,
अनि त्यो तल पिन
अनि सर
जे परे गर्नु।
लिङ्क भन्ने छ क्या, अनि त्यहाँ पिन लिङ्क भन्ने छ क्या, त्यहाँ स्क्रोल गर्नु न, पिन लिङ्क भन्ने छ क्या।
तल के टिप्लिङ?
होइन, च्याटमा राखिदिनुहोस्, अरू कुनै सरहरूले
हजुर हजुर, भेटेँ भेटेँ।
होइन, नभए च्याटमा राखिदिनु, अरू सरहरूले हाल्नुहुन्छ।
गर्नुहुन्छ। च्याटमा राखिदिनुहोस्।
होइन लक्ष्मी सर, अब फोटो चेन्ज नगर्नुहोस्। हजुरले बेचेँ म निस्केँ भनेर मुखले भन्न मिल्दैन होइन। तपाईँले त्यो बेचेपछि चाहिँ फोटो चेन्ज गर्नु, हजुरको यो डिपी हुन्छ नि त। लक्ष्मी सरले डिपी चेन्ज गर्नुभयो भनेपछि हामी अटोमेटिक बुझ्छौँ यो बेच्ने बेला भएछ भनेर बुझ्छौँ। यो मुखले भनेर कसैलाई गाल पनि परेन, कुनै केही भन्नु पनि परेन, आनन्दै भयो। अहिले डिपी चेन्ज नगर्नु, यही राम्रो छ।
होइन, नयाँ दिनको सुरुवातमा त नयाँ नयाँ चिजहरू गर्नु पर्यो नि सर।
होइन होइन, डिपी यही ठिक छ, यही सुहाएको छ, यही देख्ने बानी परिसक्यो।
फाइनेन्सको है यो चाहिँ, अघि अर्थ सरकारले बनाएर रहेछ।
सूर्यज्योतिमा मैले अलि चाँडो किनेछु लक्ष्मी सर, के गर्ने? थप्ने हो फेरि कि के गर्ने हो?
चाँडो भनेपछि ढिलो हो,
भन्ने नै ल।
घोषणा गरेको दिन किनेको, 19मा गएर किने 519मा, अहिले 490मा आइछ।
ढिलो रहेछ। उहाँले भनेपछि ढिलो भन्ने बुझिनु पर्ने रहेछ।
उल्टो गरिहाल्नु भयो त। गोमा दिदी, यत्रो क्लब हाउस सुन्दा पनि हजुरले त्यति बेसी पनि त्यो के अरे बोनस एनाउन्समेन्ट भएको दिन, गुड न्युज आएको दिन त बेच्ने नै हो कन्फर्मै। बरु त्यो त्यसको 5, 7, 10% घटी पाउँछ। यदि बुलै बजार बुल सोच एकदम बुल लय ट्रेन्ड समात्यो भने चाहिँ हजुरले त्यो गुड न्युज पनि किन्दाखेरि माथि गरिन्छ। यो साइडवेजमा अथवा घट्दो बजारमा त गुड न्युज आउँदा त बेच्ने नै हो। अनि बुल
अँ त नि।
होइन सर, 10-20 रुपियाँ तलमाथि त सहन नि पर्छ हौ, त्यस्तो एकुरेट त को नै होला र दिदी, चिन्ता
ट्रेन्ड होइन।
होइन होइन, मैले त्यस्तो नसहने एकुरेट हुँदैन भने होइन कि त्यहाँबाट फर्क्यो भने अझै 5-10 रुपियाँ झरे, 5-10 20 रुपियाँ अझै झरेरै पनि सट्ट फर्क्यो भने त डर छैन, त्यस्तो त केही होइन।
नगर्नुहोस्, त्यो बोनस चाहिँ खायो नि यो बेला यो प्राइजमा त घाटा नपर्ला है।
झरेको झरे भइदियो भनेर त्यतै रोक्यो भने चाहिँ के गर्ने भन्ने हो क्या।
झरेर नि 100-200मा आउँदैन हेर्नुहोस्, चिन्ता नगर्नुहोस्।
100-200 चाहिँ घाटा हुन्छ होइन।
अनि त्यस्तै एकुरेट हुन लाग्यो भने त गोमा दिदी यो क्लब हाउस सुन्ने फुर्सद नै हुन्न हौ, हामीले फुपूलाई कहाँ भेट्ने त फेरि।
औँसीको दिन औँसीको दिन घोषणा गरे भएर, सूर्यज्योतिको औँसीको दिन घोषणा गरे भएर त्यो गर्न लागेर घोषणा गरेको हुनाले त्यो डिभिडेन्ड पच्दैन भन्ने कुरो आयो दिदी।
मैले प्रश्न बुझेँ, जुन दिन मैले सजिलै किन्न पाउँछु नि त्यो स्टक जहिले घट्छ क्या, जहिले घट्छ, यो रेकर्डै भइसक्यो। गारागारी गरेर किन्यो भने मात्रै हो बढ्ने, सजिलै पायो भने त्यो सक्यो, फिनिस।
भनेपछि स्टक के अरे बाई अर्डर राखिहेर्नु पर्यो, दिएनन् आज दिएनन् 7 दिनमा बल्ल दियो भने त्यसलाई पाल्ने, फ्याट्टै दियो भने 72 घन्टामा जस्तो अवस्था आउँछ त्यही दिन फाल्ने।
जति जति आउँछ त्यही दिन यही आएकै दिन।
यो चाहिँ यो ट्रेडिङको घुमन्ते टेक्निक भनेर नयाँ नयाँ टेक्निक आयो ल।
साँच्ची भनेको चाहिँ सरक्क पाएको भए त अहिलेसम्म तपाईँको त्यो फाइदा हुने त कहिले हुँदैन क्या दुई चार दिनमा।
तर घुमन्तेजी जस्तो सुकै फन्डा भयो नि राम्रो हो नि होइन? 35% नराम्रो हो त भनेको।
सञ्जु बाबा आउनुभयो, अब उहाँले अब यसो दिव्य ज्ञान दिनुहुन्छ हामीलाई। उहाँ जतिको मान्छेको मुखारबिन्दबाट हामीले सुन्न पाउनु भनेको पनि ठुलै कुरो हो।
को आउनुभयो अरे?
सञ्जय सर।
उम्।
हाइड्रो विज्ञबाट माइक्रो विज्ञ, माइक्रो विज्ञबाट इन्सुरेन्स विज्ञ भन्नुभएको थियो। इन्सुरेन्स गरेको गरेछु भन्नुहुन्थ्यो, गए इन्सुरेन्स पनि गए। ओ सन्जु विज्ञज्यू बोल्नु न।
घुमन्ते दाइ के छ खबर?
ठिक छ नि भाइ, एकदम राम्रो छ।
यो दाइ सन्जु बाबा एकदम चाहिँ नि के भन्छ।
ल ग्लेन सरको आवाज आएन है, ग्लेन सरको आवाज बोल्नु खोज्दै हुनुहुन्छ, बोल्नु त सुजित सर।
ए नमस्ते सबैलाई।
सुन्निएन दाइ।
ए नमस्ते सबैलाई नमस्ते।
नमस्ते हजुर, नमस्ते।
ए मैले चाहिँ त्यत्तिकै ह्यान्ड राइज गरेको कि अब मार्केट के होला भनेर। विज्ञहरू सबै हुनुहुन्छ, तर विज्ञ भनेको त्यो व्यक्ति हो जसले चाहिँ समाजलाई, देशलाई, जनतालाई सही बाटो देखाउँछ। माथि माथि आएर विज्ञ भनेर ताइन तुइका हावा हावा गफ गरेर चाहिँ चाहे नेपालमा होस् चाहे अन्य देशहरूमा हो, त्यो चाहिँ विज्ञ कहलिँदैन होइन। विज्ञ त्यो व्यक्ति हो जसले आफ्नो विज्ञता प्रकट गर्छ, जसले चाहिँ समाजलाई डोर्याउँछ, जसले चाहिँ नराम्रोबाट राम्रोतिर लान्छ। र मलाई लाग्छ तपाईँहरू जो जो माथि हुनुहुन्छ, जो जो सक्रिय हुनुहुन्छ, पक्कै पनि केही राम्रो कुरा गरेर राम्रो दिशातिर लानुहुन्छ भन्ने आशा गर्दछु। र आशा गर्दा गर्दै पनि के अब देशमै खतम, सबै कुरा खतम भइरहेछ, तर खतमको बिचमा पनि राम्रो कुरा हुन्छ भन्ने आशा गर्दछु। कमसेकम विज्ञ भनेर कसैले इज्जत सम्मान दिएपछि त्यही किसिमका कुराहरू भयो भने त्यो विज्ञताको पनि अर्थ रहन्छ। र विज्ञता हुनलाई रिसर्च पनि चाहिन्छ, कतिपय ठाउँमा रिसर्च पनि पुगिरहेको देखिरहेको छैन। अनि त्यो विज्ञहरूले पनि उल्टो पाल्टो कुरा गरेको पनि सुनिरहेको छु। कहिले जे भन्नुहुन्छ त्यो उल्टो हुन्छ, जे भन्नुहुन्न त्यो भइरहेछ। हस्, धन्यवाद। धेरै कुरा लामो गरेर के फाइदा है। हस् हस्।
सुदीप दाई,
होइन,
हो घुमन्ते,
गर्न सबलाई लागेको
सरको चार
सुदीप दाईको हेराइमा चाहिँ, सुदीप दाईको
घुमन्तेजी,
सरको।
हेराइमा चाहिँ को विज्ञ?
घुमन्तेजी,
सुदीप दाई क्लब हाउसमा
अहिले घुमन्तेजी, तपाईँ मलाई हेप्ने यार, यस्तो यार पुरानो मान्छे हेप्ने यार तपाईँ यार, तपाईँ
सुदीप दाईको हेराइमा चाहिँ को?
होइन, मैले हेपेको होइन कि, एकछिन एकछिन ल, यहाँ ग्लेन सरले, ग्लेन सरको अघि आवाज आएको थिएन, एकछिन है, एकछिन है, एकछिन, ग्लेन सरको आवाज आएको थिएन।
हेप्ने, सबै हेप्ने, लक्ष्मी दाई हेप्ने।
ग्लेन सर के भन्नु खोज्नु भएको थियो भन्नु त, तपाईँको आवाज हराएको थियो कि।
नै हाम्रो सुदीप सरको आन्सर म दिन्छु क्या एकछिनमा है।
सुदीप दाई, हजुरको नजरमा चाहिँ विज्ञ को होला?
होइन होइन, ग्लेन सरको के आवाज आएको थिएन क्या, बिचमा हराएको थियो क्या।
सन्जु बाबा, सन्जु बाबा, सन्जु बाबा विज्ञ चाहिँ सन्जु बाबा हो।
सन्जु बाबा दिनु, सन्जु बाबा दिनु त उहाँलाई लक्ष्मी सर मिला।
विज्ञ भएको विज्ञ हुने हो भने चाहिँ विज्ञ मान्छे क्लब हाउसमा आउँदैन है, विज्ञ चाहिँ क्लब हाउसमा आउँदैन।
एकचोटि उहाँलाई प्रश्न दोहोऱ्याउन लगाइदिनुहोस् त, त्यो एकदम अगाडि काटेर आइरहेको थियो।
होइन।
मेरो लागि चाहिँ विज्ञ,
मेरो नेट कमजोर भएर, मेरो नेट कमजोर भएर कङ्गाले एकछिन चुप लाग्नु।
मेरो लागि चाहिँ विज्ञ सन्जु।
मेरो लागि पनि सन्जु दाई हो है विज्ञ।
होइन, सुदीप सरको सुदीप सरको ओके ओके, सुदीप सरको आधारमा चाहिँ नि को हो भन्ने कुरा हो।
सन्जु दाई विज्ञ।
सन्जु दाईलाई नै मलाई लाग्छ इन्डिकेट गरे जस्तो लाग्छ। दाईले त्यसको प्रत्युत्तर दिनु पर्यो दाई, सन्जु दाईको तर्फबाट। ल।
नाइ, मलाई सुदीपजीसँगै फेरि पुनः प्रश्न खोजिरहेको छु मैले।
सुदीप सर भनिदिनु पर्यो हजुरले।
ए हजुर, म फर्स्ट टाइम बोले हो, अहिलेसम्म सुनिरहेको हुन्छु। राति दिउँसो बिहान अब जतिखेर जतिखेर टाइम हुन्छ सुनिरहेको हुन्छु मैले। यत्तिकै यो प्यार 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 बोले जस्तो लाग्यो, अन्त माफ गर्नुला बढी बोल्यो भने होइन, माफ गर्नुला दुई हात जोडेर। तर विज्ञ त्यो व्यक्ति हो जसले रिसर्च गरे हुन्छ, विज्ञ त्यो व्यक्ति हो जसले चाहिँ आफूलाई सुन्ने व्यक्तिहरूलाई चाहिँ सही ज्ञान दिन्छ। र के हो भने आफूले बोलेको भन्दा उल्टो हुने गरी चाहिँ उसले कहिले पनि बोल्दैन। विज्ञ त्यो व्यक्ति हो जसले चाहिँ केही न केही रिसर्च चाहिँ गरेकै हुन्छ क्या। रिसर्च गरेपछि उसलाई फलो गर्ने, उसलाई सुन्ने व्यक्तिहरूप्रति ऊ जिम्मेवार हुन्छ। अनि जिम्मेवार किन हुन्छ त? आफ्नो हरेक शब्दहरूमा केही न केही त वेट हुनु पऱ्यो नि। आयो अब कहिले
त्यसले मलाई के भनेछ, यो के हो यो यस्तो?
होइन, लक्ष्मी दाईप्रति त म उहाँको कुरा पनि सुनिरहेको हुन्छु होइन। मैले कसैप्रति इङ्गित गरेकै होइन क्या, मैले विज्ञ भन्ने शब्दप्रतिको त्यसको थोरै व्याख्या मात्रै गर्नु खोजेँ, माफ गर्नुलाई म त्यति।
विज्ञ चाहिँ को छन् र अहिले त कोही पनि छैन सर। यहाँ त विज्ञता हासिल गरेका व्यक्ति मैले आज
एकचोटि मनोज सर।
होइन नि मनोज भाइ, मनोजजी, यहाँ हाम्रो सन्जु दाई हुनुहुन्छ होइन, धेरै कुराहरू छ।
यहाँ चाहिँ देखाएको छैन। यहाँ
एकैछिन ल भन्दै जाउँ। ल सुदीप सरले कम्प्लिट गर्न दिउँ, त्यस पछाडि सन्जु दाईको पालो आउँछ सरहरू।
यसमा फर्स्ट अफ अल माफ गर्नुलाई मैले कसैलाई पनि इङ्गित गरेको होइन, फर्स्ट अफ अल होइन, तपाईँहरू कसैलाई पनि म चिन्दैन।
अनि सुदीपजी, तपाईँ ट्रेडिङ गर्न आउनुभएको हो कि तपाईँ लङ टर्म इन्भेस्टमेन्टको लागि हिसाबले आउनुभएको हो कि तपाईँ कति सालमा छिर्नुभयो, त्यो कुरा हामीलाई थाहा नभइकन हामीले केही भन्न सक्दैनौँ।
ए सर, मैले फर्स्ट टाइम,
म त सन्जु बाबा सिक्न आएको, मैले त केही जाने छैन।
ए सर मैले फर्स्ट टाइम, माफ गर्नु, मैले फर्स्ट टाइम आइपिओ भनेको, ए सर मैले फर्स्ट टाइम आइपिओ भनेको नेसनल हाइड्रो पावरको सेयर भरे फर्स्ट टाइम मैले ब्याचलर पढ्दाखेरि हो।
टिएमएस।
त्यो सेयर मैले हुन त विभिन्न कालखण्डमा बढेको बेलामा बेच्न पाइनँ, विदेश गएँ के गएँ त्यो बेच्न पाइनँ। यो 79 सालमा बल्ल बेचेको होइन। दुई नेसनल हाइड्रो पावरको सेयर कहिले आइपिओ खोल्यो तपाईँहरू आफै रिसर्च गर्न सक्नुहुन्छ होइन सर। त्यो मसँग रह्यो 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 रह्यो, विदेश गयो के गयो आयो, भर्खर यही 2079 सालमा बेचेको होइन। अन्त त्यो अब त्यो बेच्नुको अर्थ पनि थिएन किनभने 260 200 बेचेको हो। तर मैले फर्स्ट टाइम नेसनल हाइड्रो पावरको सेयर आइपिओ भरेर मैले चाहिँ यो सेयर मार्केटमा छिर्याएको, त्यतिखेर ब्याचलर पढ्थेँ।
सर कति कति किताब भर्नु भएको थियो र तपाईँको कति वर्षमा कति किताब पुग्यो
त्यतिखेर यस्तो सर, म यस्तो सर, त्यतिखेर म साथीभाइसँग हिँड्दा हिँड्दै होइन, हिँड्दा हिँड्दै पुतली सडकमा त्यो एनआइडिसी क्यापिटल मार्केट थियो सरहरूले, त्यता महेन्द्रको शालिगतिर जाने बाटोतिर त्यो एनआइडिसी क्यापिटल थियो, पछि यता कमल पोखरीमा सर्यो। त्यहाँ हिँड्दा हिँड्दै यत्तिकै ऱ्यान्डम हिँड्दा हिँड्दै त्यो कुनै आइपिओ खुल्या छ अथवा सेयर खुल्या छ भनेर त्यो बाटो हिँडेको होइन कि हामी अब ठेट्ना केटाहरू, ब्याचलर पढ्दै गरेको केटाहरू घुम्दा घुम्दै पुतली सडकमा घुम्दा घुम्दै त्यहाँ म म्यानेजमेन्टको विद्यार्थी हो, म्यानेजमेन्टको विद्यार्थीलाई सेयरको बारेमा थाहा हुनु स्वाभाविक हो। र first time Nepal national hydro power company लिमिटेडको 30 किता भरेको, त्यति खल्तीमा जति पैसा थियो त्यति पैसाको 50 रुपियाँको दरले भरेको होइन, 50 रुपियाँ त्यतिखेर 50 रुपियाँ पाइन्थ्यो त्यो बेलामा छिर्या। र मैले त्यो सेयर भर्खरै यही 2079 सालमा बेचेको, त्यही पनि त्यो यत्तिकै खातामा रहिरह्यो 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 र विदेश गएँ के गएँ कता गएँ, काठमाडौँ बाहिर रहेँ कता गएँ, पाहाडतिर गएँ, हिमाल गएँ, तराई गएँ, अब अनि अस्ति चाहिँ पैसाको आवश्यकता भएर बेचेको। अब तपाईँले ट्रेडर भन्नुहुन्छ कि इन्भेस्टर भन्नुहुन्छ कि त्यो तपाईँहरूको
सर? त्यो कति किताब पुगेको थियो भन्न खोजेँ मैले। त्यसले कति वर्षको पिरियडमा कति किताब पुग्यो?
ए त्यो मैले 210 ए सर त्यसले त्यस्तो बोनसहरू केही दिएन, पछि गएर 18% मात्रै दिएको थियो सायद, 1.5-2 वर्ष अगाडि 18% दिएको थियो क्यारे।
त्यो नि खानुभयो?
ए त्यो खाएँ सर, किनभने त्यतिकै बसिरहेको थियो त्यो खातामा कता बसिरहेको थियो, किनभने त्यो त
भनेपछि कति वर्ष त्यो खातामा रह्यो भन्न खोजेँ मैले।
सर भनौँ न नेसनल हाइड्रो पावरको मलाई लाग्छ 60 सालतिर 60-61 सालतिर खोल्या होला, कसैलाई थाहा छ भने भन्नु होला।
भनेपछि 19 वर्ष, 19 वर्षमा त्यसले एक रुपियाँ नै केही खुवाएको थिएन है।
होइन मैले यत्तिकै राखेँ।
2003 सालमा।
त्यही त मैले भन्न खोजेँ, 19 वर्षमा त्यसले चाहिँ तपाईँलाई केही पनि खुवाएन भन्न खोजेँ मैले।
2003 साल भन्नुभयो होइन मलाई। त्यसले केही पनि खुवाएन सर, केही पनि खुवाएन। एकचोटि 600सम्म पुगेको थियो त्यो बेलामा, त्यो लेभलको हामी।
अनि लास्ट आवरमा आएर यो बुलको बेलामा त्यसले चाहिँ 28 वर्षमा एजिएम गरेर 28 वर्षको एजिएम पास गरेपछि 15% ब्याज के अरे बोनस खुवाइदियो कि 18%?
18% हो सर, 18 पोइन्ट समथिङ हो।
त्यो पैसा चाहिँ कहाँबाट ल्याएछ भने क्या त्यसले?
त्यो पनि त्यो यस्तो छ, त्यसको के हो भने त्यो।
एकैछिन है सुदीपजी, त्यही कालखण्डमा तपाईँसँग कुनै बैङ्कको सेयर किन्नु भएको थियो कि थिएन, अथवा छैन भने छैन भनिदिनुहोस्, छ भने छ भनिदिनुहोस्।
हजुर सर। ए सर, थियो यो हामीसँग जस्तो ग्लोबल आइएमई त पछि थियो होला, त्यो बेलामा मेगा ब्याङ्क पनि पछि थियो होला, एनसिसी थियो होइन, एनसिसी थियो, त्यो आइपिओहरू पनि थियो एनसिसी, अनि प्रभुहरू त पछि सायद पछि थियो होला होइन, एनसिसी अलिक पुरानो हो, ग्लोबल आइएमई।
अनि त्यसमा चाहिँ के भयो त्यो पनि सुनाइदिनुहोस् न यहाँनिर क्लबमा।
ए सर, मैले यसो गरेँ नि, म अघि एकजना कसले आइपिओ के अरे टिएमएस खोल्न आउनुभएको होला भन्ने प्रश्नको जवाफमा चाहिँ मैले भने नि त, सबभन्दा पहिला म ब्याचलर पढ्दा पढ्दै नेसनल हाइड्रो पावर कम्पनीको सेयर आइपिओ भरेको हो। त्यसपछि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा बजारमा छु, म त्यो सक्रिय पनि होइन, म निष्क्रिय पनि होइन, मार्केट सम्बन्धी जानकारीहरू लिइरहेको हुन्छु। पहिला पहिला अब त्यो प्रमाणपत्रहरू बेच्न पहिला त्यसलाई भेरिफाई गर, फेरि ब्रोकरकोमा जा, अनि त्यो बुझाउनु पर्थ्यो। कहिलेकाहीँ काठमाडौँभन्दा बाहिर होइन्थ्यो, कहिले कता होइन्थ्यो, पछि कालखण्डमा विदेश भइयो, त्यो सबै कुराहरू बेच्न पनि पाइएन होइन। कतिपय कुराहरू जस्तो गुराँस लाइफ इन्सुरेन्सहरूको पनि हामीलाई आइपिओ परेको थियो, 50 किता परेको थियो जमानामा। त्यो त्यति बेलामा त्यस्तो कागजी प्रक्रियामा हुँदाखेरि अब त्यसलाई भेरिफाई गर, भेरिफाई गरेपछि फेरि ब्रोकरकोमा लगेर बेच, त्यो प्रक्रियाहरू हुन्थ्यो। हामी तुरन्त कहिलेकाहीँ बेच्दै पनि हाल्थ्यौँ होइन। त्यो बेलामा आज जस्तो किन्न पनि सजिलो थिएन र बेच्न पनि सजिलो थिएन। किन भन्नुहुन्छ भने किन्न पऱ्यो भने के हुन्छ भने सबभन्दा पहिला त गएर लाइन लाग, फर्म भर, अब फर्म पहिला फ्रीमा पाइन्थ्यो, पछि गएर दुई रुपियाँ पर्न थालेको थियो। अनि फर्म भरेर फर्म सँगसँगै नागरिकता पनि बुझा, अनि पैसा पनि बुझा। पैसा बुझाइसकेपछि कुनै सेयरको त्यो वेट अनुसार कसैको 60 दिनमा एलोटमेन्ट हुन्थ्यो, कतिपय किताबको 45 दिनमा एलोटमेन्ट हुन्थ्यो। एलोटमेन्ट भएको कुरा पनि थाहा हुँदैन थियो हामीलाई, सेयर पऱ्यो परेन भन्ने कुरा। अनि पछि गएर त्यही जुन क्यापिटलले खुलायो त्यहीँ जानु पर्थ्यो। अनि त्यहीँ गएर चाहिँ अनि हामीले एउटा स्लिप दिन्थ्यो, तपाईँलाई परेको नपरेको भनेर एलोटमेन्ट किता सानो एउटा कागज दिन्थ्यो। अनि त्यहाँबाट थाहा हुन्थ्यो कि हामीलाई सेयर पऱ्यो कि परेन भन्ने कुरा। अनि फेरि उसले बोलाउँथ्यो कि तपाईँलाई सेयर परेन भने पैसा फिर्ता लिन आऊ भन्थ्यो। अनि एकाउन्ट पे चेक दिन्थ्यो, एकाउन्ट पे चेक दिँदा पनि लाइन बस्नु पर्थ्यो। अनि फेरि त्यो गएर सम्बन्धित ब्याङ्कमा गएर जम्मा गर्नु पर्थ्यो। त्यो बेलाको हाम्रो इतिहास छ होइन। अब साथीहरूले के भनिदिनु भयो भने टिएमएस खोल्न आएको सुदीप भनेर बिचमा पक्क बोलिदिनु भयो। यार कतिपय कुराहरू के हो भने जिम्मेवारीपूर्वक बोल्दा ठिक हुन्छ होइन, जिब्रो चलाउनु त सजिलो हुन्छ, तर त्यो जिब्रोको भ्यालु कति हो होइन भन्ने कुरा चाहिँ आफैले वेट राख्ने हो। किनभने तपाईँहरूलाई कतिले सुनिरहेको हुन्छ नि त, 400-500 300-400 200-300ले सुनिरहेको हुन्छन् होइन। कतिपय फ्यान फलोइङ पनि होला, कतिपयलाई चाहिँ सही बोल्छ भन्ने कुरा हुन्छ होला। त्यही भएर मैले यो 81 ह्यान्ड राइज गरेर बोलेको हो, माफ गर्नु होला कसैलाई केही पिन्च भयो भने, म सुन्नै रुचाउँछु, मैले सुनिरहेको हुन्छु।
सुदीपजी, तपाईँलाई जोडेँ मैले एकदम, तपाईँ मसँग ठ्याक्कै मिल्दो मान्छे हुनुहुँदो रहेछ।
तर मैले
म जोडेँ होइन, किन जोडेँ भन्दाखेरि त्यतिखेरको दुःख कसलाई केही पनि थाहा छैन क्या, कसैलाई पनि थाहा छैन।
सर हामी त 3 घन्टा 2 घन्टा 3 घन्टा 2 घन्टा कहिलेकाहीँ घाममा बसेर पनि लाइन बसेर पनि के अरे आइपिओ भरेका छौँ। अनि आइपिओ भरेको मात्रै होइन कि कसैले त्यो पैसा लिन पनि 2 घन्टा 1 घन्टा 1.5 घन्टा बसेर।
अनि सुनाइदिनु न एकचोटि तपाईँले यिनीहरूलाई चाहिँ कमाएको समाउ सुन्न मात्रै मन छ होइन। तपाईँले त अब
सर कमाएको सुन्ने मात्रै होइन, मान्छेले गुमाएको हुन्छ, कमाएको हुन्छ।
एनएचपिसी त हाइड्रो त त्यस्तै थियो त्यतिखेरको लागि, बैङ्क अलिकति जल्दो बल्दो थियो। बैङ्कमा चाहिँ के भयो भन्ने पनि सुनाइदिनुहोस् यिनीहरूलाई, एकचोटि तपाईँको अनुभव सुनाइदिनुहोस्।
बैङ्कको पनि सेयर भर्ने प्रक्रिया प्रोसेस त त्यही हो सर, लाइन बस्नै पर्छ, फर्म ल्याउने, घरमा ल्याउने होइन। अनि त्यसमा सुरुमा फोन अनि सबै डिटेल राखेर भर्ने हो। अहिले जस्तो टिएमएसमा 1 मिनट 1.5 मिनटभित्रमा त्यो बेलामा सम्भव थिएन पनि। साथीहरूलाई के हो भने पिन्च गरे जस्तो लाग्ला, कसैलाई दुःख लाग्छ भने माफ गर्नु होला होइन। तर त्यो बेलामा के हो भने कालखण्डहरू टेक्नोलोजीहरू विस्तार भइसकेको थिएन। हामी एनआइडिसी क्यापिटल कम पोखरी गयो, कहिले यता रमल गयो, कहिले कता गयो, कहिले कहिले कता गएर हामी घन्टौँ लाइन बस्थ्यौँ होइन।
उही एनटिसीको सिम कार्ड लिने लाइन घन्टीमा लाइन बसे जस्तै जो फर्म लिनु पनि बानेश्वरमा हामी कतिचोटि कतिपय टाइममा हामी बुढाबुढी नै लाइन बसेर त्यो घाम लागेको हुन्छ, गाडीको ट्याटाटु गरेको हुन्छ, यतापट्टि ट्राफिक प्रहरी आएर अलिक साइडमा बस्नु, साइडमा बस्नु भनेर हामीलाई थर्काइरहेको हुन्छ। त्यो बेलामा ल्याउने फर्म भर्ने, अनि त्यो फर्म पनि तुरुन्त आज जस्तो 10 दिन 12 दिनमा एलोटमेन्ट हुँदैन थियो। हेर्नुहोस्, त्यसको प्रक्रिया छुट्टै थियो। त्यसमा वेट अनुसार 60 दिन होइन 45 दिन 55 दिन लगाउँदा एलोटमेन्ट गर्थे। एलोटमेन्ट भयो भन्ने थाहा पाउने बित्तिकै पनि सेयर पऱ्यो परेन थाहा हुँदैन थियो। फेरि त्यो क्यापिटलमा गएर लाइन बसेर एउटा स्लिप दिन्थ्यो, स्लिप हेरेर ओहो मलाई 10 किताब परेछ अथवा 50 किताब, कहिले पुरै नै पर्थ्यो। जस्तो म हामीलाई त्यो टुरिज्म डेभलपमेन्ट ब्याङ्कहरूको पुरै किताब परे हो, 100 किताब हाल्यो भने 100 किताब पर्थ्यो होइन। अरू ब्याङ्क मेगा ब्याङ्क, त्यसपछि ग्लोबल ब्याङ्क, Machhapuchhre bank, NCC bank, Prabhu bank, यस्ता ब्याङ्कहरूको किताब पनि हामीसँग थिए। अनि त्यो बेला ब्याङ्कहरू नै अब हाइलाइटमा पनि थिए होइन। अब 8000 पुगेको थियो नबिल र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। त्यो बेलामा अहिलेका तपाईँहरूलाई थाहा, कतिलाई त थाहा पनि छ होइन, कतिपय जो सिनियर हुनुहुन्छ उहाँहरूलाई एसटिसी त्यसपछि यो विशाल बजार कम्पनी 400मा पाइन्थ्यो। मैले त्यो बेलामा सेकेन्डरी मार्केटमा एसटिसी 900मा 950मा किनेको थिएँ। त्यो बेलामा एसटिसी त्यस्तो हाइलाइटमा थिएन, सामान्य एसटिसी कसले किन्छ भन्थ्यो भने त कसले कतिले किने होला, जसलाई जानकारी छ उसले। जस्तो हामीले चाहिँ विशाल बजार कम्पनी अनि त्यसपछि एसटिसीहरू खासै त्यो 400मा पाइन्थ्यो। मैले 950मा सेकेन्डरी मार्केटबाट किनेको थिएँ। खुल्ने बित्तिकै एनटिसी खुल्ने बित्तिकै, किनभने म त्यो बेलामा छुटेँ, समथिङमा काठमाडौँ बाहिर भएर छुटेँ। छुटेपछि त्यसको मिनिमम 600 प्राइस राखेको थियो। 600 प्राइसबाट त त्यसो पनि हाल्न पाइन्थ्यो, मान्छेले 2500सम्म हाल्यो भन्ने खबर हल्ला थियो त्यो बेलामा होइन। अब हाले हालेन थाहा छैन, तर हामीले चाहिँ हालेनौँ। पछि गएर मैले सेकेन्डरी मार्केटमा 900 950मा किनेको थिएँ। त्यो पनि त्यो बेलामा एनटिसी खुल्ने बित्तिकैको सेकेन्डरी मार्केटमा आउने बित्तिकैको 950मा किनेको अस्ति भर मैले बेचेको, किनभने म बाहिरको बाहिर बाहिरको बाहिर भएँ। त्यो कतिपय बेला कागजी प्रमाणपत्रै हुन्थ्यो, कागजी प्रमाणपत्रमा बेच्न पनि कोही खुसखुस गरेको हुन्छ, नसुन्नु मलाई नसुन्नु होला। अनि त्यो फेरि भेरिफाई त्यो बेच्न पनि सजिलो थिएन। हेर्नु, पहिला सबभन्दा पहिला त्यो प्रमाणपत्र लिएर एउटा ब्रोकर काम गरेर एउटा फर्म भर्नु पर्थ्यो। पछि क्यापिटलमा गएर त्यो भेरिफाई गर्नु पर्थ्यो कि यो सेयर धनी चाहिँ यही मान्छे हो भनेर भेरिफाई गर्नु पर्थ्यो। अनि भेरिफाइड गरिसकेपछि फेरि त्यो पेपर ल्याएर फेरि ब्रोकर काम दिनु पर्थ्यो। अनि ब्रोकर काम दिइसकेपछि अब ब्रोकरकोले चाहिँ बल्ल उहाँले चाहिँ बेचिदिनुहुन्थ्यो होइन। कहिलेकाहीँ त्यही दिन बिक्री हुन्थ्यो, कहिलेकाहीँ भोलिपल्ट बिक्री हुन्थ्यो होइन। अब त्यो जस्तो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको त्यतिखेर एकचोटि मैले 1850मा बेचेको थिएँ। त्यो 100मा किनेको, 100मा किनेको आइपिओ परेको थियो हामीलाई, पछि राइट सेयर पनि दिएको थियो, 1850 बेच्यो। पछि गएर त्यो मर्ज हुँदै मेगा ब्याङ्क बन्दै पछि गएर भयो होइन। अहिले त एनआइएमबी बनायो होला है के भन्ने। त्यस्ता दिनचर्या पनि थिए होइन, त्यस्ता दिनचर्या पनि थिए। त्यही भएर के हो भने नयाँ मान्छे कोही आउने बित्तिकै प्याच्च बोलिदिने भन्दाखेरि अलिकति कोही जेन्युन मान्छे होला, कोही अलिकति त्यो ऱ्यान्डम मान्छे होला होइन। त्यस्ता कुरा चाहिँ ख्याल गरिदिन हार्दिक अनुरोध गर्दछु। अरू त तपाईँहरूलाई पनि थाहा छ, आजकलको अब नयाँ टेक्नोलोजी विकास भयो, कोरोना आयो, कोरोना आउँदा हामी विदेशतिर थियौँ, त्यसपछि कोरोनाले त धेरै चेन्ज गरायो, अझै पनि हुनुपर्छ भन्ने म आशा गर्छु। तर पहिलाको दुःखहरू अर्कै थिए, पहिलाको कष्टहरू अर्कै थिए। अब नयाँलाई अलिक थाहा नहोला, पुरानोलाई त सबै थाहा छ। हस् त, thank you है त बोल्नु दिनुभएकोमा।
ठिक छ, उहाँको कुरा सुन्नुभयो नि होइन? अब नयाँ कुराहरू पनि सुन्नुहोस् न, सधैँ खालि पुरानो कुरा सुने।
ए सर, म नयाँ कुरासँग पनि अपडेटै छु। किन भन्नुहुन्छ भने पृथ्वी यही हो होइन, तपाईँ हाम्रो एउटै गोला हो होइन, यही धरती हो। अब हामी पुरानोसँग अपडेट थियौँ भने नयाँसँग पक्कै अपडेट होला। कोही 60 सेकेन्डमा अलिक चाँडो टाइप गर्छ भने हामी अलिक चाँडो ढिलो टाइप गरौँला, तर पक्कै पनि अपडेट छौँ होइन, अपडेट छौँ। अब पहिला यस्ता क्लब हाउसहरू कहाँ हुन्थ्यो र होइन, कहाँ हुन्थ्यो र, यस्ता थिएनन्। तर नयाँसँग पनि हामी अपडेटै छौँ। तर के हो भने हामी कम बोल्छौँ, त्यही हो, पछि आएर बोल्छौँ, साइडमा बस्छौँ, पर बस्छौँ, बोल्छौँ, सुन्छौँ, त्यही हो। अरू कुराहरू त सरहरूलाई पनि थाहा छैन। हस् त, धन्यवाद टाइम दिनु।
कोही नबोलेको हो?
खै सञ्जय दाईको पालो थियो, सञ्जय दाई बोल्नु भएन, के हो?
होइन, त्यस्तोहरू आउँदै गर्छन् जाँदै गर्छन्। सोध्न केही सोध्न मन लागेको छ भने भन्नेहरू पनि छन् हो। मैले क्लब हाउसबाट त सुने हो के 72 आवर्स घन्टे दाइले चाहिँ एलटिएमएस र त्यो लिमिट अनि त्यसपछि गएर त्यो अर्को हुन्छ नि दाइ, त्यो ब्रो के अरे त्यो टिएमएसमा के दाइ?
एमकेटी।
एमकेटी र अनि अर्को चाहिँ थियो नि हो, त्यो चाहिँ मैले यहीँ त सुने हो। त्यो सुन्न त पहिला सुने हो होइन, त्यो एमकेटी गऱ्यो भने त त्यो मार्केट अनुसारको भयो, अनि एलटिएम गऱ्यो भने त अनि त्यो पुरै सेयर उठाउनु पर्छ कि के पर्छ भनेर सोद्धाखेरि त्यही दाइले भने त्यस्तो पर्दैन, आफूले हानेको क्वान्टिटी अनुसार आउँछ भन्नुभएको थियो।
म एउटा न्युज लिएर आएको यहाँ है। यहाँ माथि मोडमा हुने को कोले रियासिसलाई र सिप्रोलाई ब्लक गरेको रहेछ कि के अरे, आउन मिलेन अरे, आउन मिल्ने बनाइदिनु पर्यो, अर्को रुम खोली भनेर भने।
ल दिदी, म त यहाँ
ब्लक चाहिँ तथा नाम गाली नगरेसम्म चाहिँ ब्लक नगरौँ न कसैलाई, रमाइलो हुन्छ।
ब्लक चाहिँ नगरौँ न, कोही पनि जो पनि आउन जान पाउन् कि
दाइ मैले
त्यही त हामी भनेको एउटै फुलहरू हुन् जस्तो भए पनि।
कहीँ छलफल झगडा अनि यस्तो रमाइलो त हुन्छ नि।
गड प्रमिस दाइ, मैले त यहाँ छोएको पनि छैन, आज मात्र यस्तो के हो यो एक्सेप्ट गर्ने टाइपको के दिया हो त्यही मात्र एक्सेप्ट गरे हो।
अनि जानुहुन्न दिदी भनिदिनु न, मैले त्यहाँ पस्न नपाएर अनि यता अर्को रुम खोलेको भन्नु।
कमल सर फेरि कतिपय कुराहरू यहाँ जोकमा नि हुन्छ, मान्छेले त्यसरी बुझ्दो रहेछ कि साथीभाइहरू त्यसरी बुझ्नुहुन्न, सबै सिरियस लिनु जरुरी नि छैन नि त। कोहीले भनेर केही हुने नि होइन, कोहीले नभनेर केही हुने नि होइन कि, म त त्यसरी बुझ्छु।
कसले कसलाई के गरौँ, कसले कसलाई के गरौँ के?
सही हो, सही हो, सही हो। हाम्रो परिवर्तन दाईलाई देखाएको छु मैले, परिवर्तन दाईको पनि सुनौँ त।
यो काकताली रुममा रियासिस र सिप्रो दुईजनालाई माथि आउनै मिलेन अरे।
कसलाई रे?
रियासिसलाई र सिप्रोलाई, अनि उता अर्को रुम खोली भनिदिनु न दिदी भन्यो, अनि म खबर लिएर आएको।
आउन मिलेन भने त कसरी आउन मिलेन भने त कसरी आउनु त अब?
यो लिङ्क पठाइदिनु पर्छ क्या हो?
लिङ्क पठाइदिनु न त।
म कोसिस गरेँ है त।
लक्ष्मी दाई हजुरलाई थाहा छ नि, यो भर्खर भर्खर आएको, यहाँ के गर्ने कसो गर्ने मलाई त थाहा छैन, मैले त केही गरेको छैन है।
यहाँ तल हुनुहुन्छ? तल नभए त ब्लक गरे मान्छे भयो भने अहिले त आउन मिल्छ त, तल आउनु त मिल्छ त।
सिप्रो महाराजलाई कसैले ब्लक गरेको छ नि खोलिदिनु अरे। हुन त ब्लक गरे जस्तो त लागेन मलाई।
तपाईँ पनि आउनु नमिले हो?
ए यहाँ माथि आइसक्नुभयो दिदी।
रुम फलो गरेको छैन होला, रुम फलो नगरेर आउन मिल्दैन क्या अहिले नयाँ अपडेट आएको भन्ने छ होइन।
के आउँदैन रे? के गर्न मिल्दैन रे?
रुम फलो नगरेर।
रुम फलो नगरिकन देखाउँदैन क्या लक्ष्मी दाइले।
काकताली हाउस त हो नि यो, हाम्रो पुरानै हाउस हो त।
पहिले मान्छे फलो गरेछ भने मान्छे भयो भने देखाउँथ्यो होइन, अहिले चाहिँ तपाईँको मान्छेलाई फलो गर भन्दा क्या रुमलाई फलो गर्नुपर्छ।
ए ए ए तिमीलाई रुम खोजेर फलो गर्नु भनिदिनु ल।
हस्।
हो, उसको आइडिया चेन्ज भइरहन्छ, त्यही भएर हो, छोडिदिउँ। रुम फलो गर्नु आउनु भन्नु, यो लिङ्क पठाइदिनु, फिनिस। कस्ता दिन आएका थिए, जम्मा 100-150 मान्छे क्लब हाउसमा, जम्मा यही छ हाउस एउटा, त्यही पनि 150 मान्छे, त्यही पनि नबोल्ने, चुपो लाएर कुजुधुम्म बस्ने, ओठमुख सुकाएर थुकले ओठ भिजाएर बसेको छ न्याम न्याम गरेर। अरे।
हुन त यो पनि एउटा इन्डिकेटर हो नि, सबैको ओठ तालु सुकेपछि किन्ने भन्ने।
पर्सि कुन किन्ने भनेर हेर्दैछन् क्या लक्ष्मी दाइ। पर्सि कुन किन्ने हो, अहिले यसो मेलो मिचो मिलाउन पर्यो भनेर हेर्दैछन्। त्यही हो, यस्तो सुनसान भएपछि चाहिँ प्राय प्राय क्लब हाउसमा सुनसान भएपछि अलिअलि भए पनि बढेकै रेकर्ड छ मेरो मूल्याङ्कन। र क्लब हाउसमा चाहिँ जब लडाइँ हुन्छ त्यसपछि अलिअलि घटेकै रेकर्ड छ।
मेरो त सिम्पल थ्योरी छ। अब सकुन्जेल यहीँ अब गर्ने बस्ने खाने, नभए बाउ बाजेको पुर्खौली सम्पत्ति छँदैछ, बेचेर सिद्ध्याइदिएको छैन। मान्छे घरबार घर बेचेर डेरामा सरेछन् मान्छे सेयर बजारले दुःख दिएर। मेरो त पुर्खौली सम्पत्ति छँदैछ, केही भएन भने जाने बस्ने कुटो कोदालो गरेर खाने ठाउँ छँदैछ भन्ने हो। अहिलेसम्म त खाइराखेको छ सेयर बजारबाट, त्यति हो। अब यहाँभन्दा बढी किन टेन्सन लिने। अहिले त गाउँ पनि धेरै रमाइलो छ हौ, बिजुली गएको छ, बिजुली बत्ती छ, नेट छ, सबै थोक छ। पहिला पो अनकन्टार थियो त।
हो, टक्क यो हिउँदको समयमा डिलमा घाम ताप्यो मजाले, कोटपिस खेल्यो, ओटी खेल्यो, मजाले जम्मा भयो। अनि यो गर्मीको सिजनमा टक्क एउटा रुखको छहारी मुनि बस्यो, आहा।
यहाँ घरबाट निस्क्यो पल्लो घरको छिमेकीलाई हेर्दाखेरि सिधा आँखाले हेर्न मिल्दैन, छिमेकीलाई सिधा आँखाले हेर्न मिल्दैन। यहाँ सहरमा बस्यो नि के गर्ने, उहाँ भयो गाउँमा सबैजना ए के छ कता पुगेर भनौँ।
त्यो गाउँघरमा हुन्छ नि ठ्याक्कै, अझै पनि टिपिकल गाउँमा आउने हुन्छ त्यो आफ्नो पालेको गाई बस्तुको बारेमा बयान गर्ने हुन्छ नि त, मेरो भैँसी यस्तो, मेरो गोरु यस्तो, यो यस्तो गुण यस्तो बैगुण भनेर गरिन्छ नि। त्यो कुरा चाहिँ एकदम टिपिकल लाग्छ क्या, बहुत रमाइलो लाग्छ। त्यो भएर एउटा भैँसी पनि पाल्नुपर्छ है लक्ष्मी सर।
ल हामी सबजना आयौँ गुरुङ डुङ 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 डुङ।
यहाँ त सुनसान रहेछ त, दिव्य ज्ञान छरिरहेछ भन्ने सुनेको थियो त, फेरि खै छैन।
धैर्य गर्नुपर्छ हजुर, धैर्य। यहाँ ज्ञान फेरि ज्ञान आएपछि एकदम बाढी नै आउँछ चौतर्फीबाट, अनि कति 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 बेला चाहिँ अलि हल्का फ्लो घट्छ। धैर्य गर्नुपर्छ।
सिप्रो आएको होइन हामीसँग खै।
Hello hello hello, Laxmi sir, के हो यो? कति बेर भइसक्यो हात उठाएको त
के फेरि भेटेन?
हातै दुख्ने गरिकन कति हात उठाइसक्यो, तान्दैन त हौ मोडमा बसेर त।
आज फेरि करेला।
क्या गर्नु गोमा दिदी?
यो नयाँ वर्षको बेला त मिठो बनाएर आउनु नि है बरु रसभरी राखेर।
अनि करेला खाएपछि त मिठो भइहाल्छ नि त।
नयाँ वर्षमा मिठो खानुपर्छ है अमृत भाइ।
हुन्छ हुन्छ गोमा दिदी, मिठो मिठो खाने नि, के छ र।
यो भाइले चाहिँ बिचरा कहिल्यै कहिले जति स्वर बदले नसक्ने भयो कि हामीले चिन्ने भयौँ।
जाति स्वर बदले पनि तपाईँले चिनिहाल्छ त।
नाम बदले नहुने, स्वर बदले नहुने।
त्यो हेर्नु न के गर्ने, अब यस्तै छ, क्लब हाउस हो, चल्छ। खै लक्ष्मी सर कता भाग्नुभयो?
खाजा खान।
लक्ष्मी दाई चाहिँ
अनि लक्ष्मी सर त्यो हेर्नु न गोमा दिदी, लक्ष्मी सरको बुल आयो भनेको, अनि त्यो बुल आयो भनेको अब कता गयो भनेर सोध्दैछु म त।
सकियो सकियो दाइ, हेर्नुहोस् यस्ता यस्ता बुल छ, कति आयो कति गयो दाइ, हेर्नुहोस् होइन।
भन्ने बेला बुल आयो भने।
यो एमसिसी बुल पनि आएर गएकै हो होइन, तपाईँको हाम्रो विष्णु बुल पनि आएर गएकै हो, अर्थमन्त्रीको बुल पनि आएर गएकै हो दाइ, हेर्नुहोस् होइन। यस्तै तपाईँको 2200मा 2500का बुल पनि आएर गएकै हुन् होइन। अब यो लक्ष्मी दाईको बुल पनि सानोतिनो बुल थियो, तपाईँको 150 पोइन्टको बुल रहेछ हाम्रो लक्ष्मी दाईको, त्यो पनि आयो गयो है दाइ। अब हेर्नुहोस्, अब प्रफिट भाइको बुल आउँदैछ, त्यो बुल आउनलाई पहिला मार्केट चाहिँ 1800 तल जानुपर्छ, अनि त्यसपछि मात्र बुल आउँछ। प्रफिट भाइको बुल चाहिँ धमाकादार इन्ट्रीमा आउँछ।
ए भाइ त्यसो नभन न, ए भाइ, ए भाइ त्यसो नभन न, हेर हेर।
प्रोलाई थाहा नगरे है मोडधारी विज्ञहरू।
ए ए ए प्रफिट भाइ, ए प्रफिट भाइ, त्यसो नभन न, त्यो बुल कहाँ गयो बोलाइदेऊ, त्यो बुललाई बोलाइदेऊ यार। अस्ति न त्यो अब जिएफएल है।
लाली गुराँस खान गयो अरे दाइ अहिले, लाली रातो लाली गुराँस थपक्क खान।
यस्तो भयो भने त बर्बाद हुन्छ त। होइन, मान्छे हेर न, त्यो बुल आयो भन्यो, बुल आयो भन्यो होइन, अब फेरि गयो भन्यो, कसले बोलाएर फेरि त्यो गयो थाहा छैन। अनि बुलायो बुलायो भने कसले बोलाएको त्यो पनि थाहा छैन। यो त भएन नि।
र त्यो भएन थाहा छ त दाइ, भएन भन्दैमा अब सबैले भएन भनिदिए पो अनि तपाईँ हामी एउटा टक्क लाएर एउटा हामीले कमाइन्छ दाइ।
होइन।
अब एकजनाले आउँछ बुल भनिदिन्छ, अब हुतुतुत्त किन्न लगाइदिन्छन्। अब फाइनेन्स बढ्यो, फाइनेन्स बढ्यो, फाइनेन्समा फाइनेन्स बढ्यो, फाइनेन्समा लडाइदिने, माइक्रो फाइनेन्स बढ्यो, माइक्रो फाइनेन्स ढडाइदिने दाइ।
अनि अनि ए प्रफिट भाइ, ए
अनि भोलिपल्ट फेरि तपाईँको रुँदै आउने।
कोमा दिदी सिप्रोलाई तान्नु न।
अनि त्यही त भनेको, त्यही त भनेको, त्यो तिमीले भन न, बोलायो बोलायो भन्छ, बोलाएपछि चिया स्या खुवाएर पठाउनु पर्छ, एकछिन भए पनि त राख्नु पर्यो नि।
कहाँ दाना पानी दिनु पर्यो नि दाइ, तपाईँको चिया खान्छ बुलले भने कस्तो हरियो घाँस चट्ट बडर सडर दुधिलो सुदिलो के हुन्छ चट्ट जे खान्छ त्यही दिनुपर्ने, यहाँ दिनु छैन अनि बुल बुल भनेर हुन्छ यार, त्यो थाक्दैन? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू यार।
त्यही त भनेको, कुरा गरेको, अनि कसले बोलाएर त आयो त अनि
अब युट्युबमा
अनि अनि
बोलाएकै छैन त।
प्रचार गर्नु पर्यो।
खाजामा मकै र भटमास खाइदिने अनि बुला भनेर हुन्छ अनि जान्छ बुल यार, कुरो गर्नुहुन्छ तपाईँहरू यार।
अब सबैजना गएर युट्युबमा प्रचार गर्नु पर्यो, नयाँ नयाँ मान्छे ल्याउनु पर्यो।
त्यही त भनेको यार। अब म त नयाँ मान्छे हो, अस्ति नै भर्खर आएको कि मलाई त थाहा छैन।
ए यो एनालाइसिस दाजुलाई तानौँ न, सिब्रो दाजुलाई हान्छु राजा शिवांश दाजु ल गोवानी।
भन्दा भन्दा थाकिसकेँ मैले तान्नु भनेर। यो के अरे मोडधारीहरूले के गरेका हुन्?
यो हावा
दिदी मलाई त तान्न आउँदैन।
ए सबलाई माथि भएको रिता उयो रियासिसलाई मोड दिउँ त, त्यसपछि उहाँले सबलाई तान्नुहुन्छ। ल प्रवीण भाइ रियासिसलाई देऊ त।
यो मान्छे यो मान्छे यहीँ छैन, अब कसरी तान्ने, गइसक्यो त
यहाँ को
होइन,
गएको।
कोले हो मलाई जानी जानी मोड देखाइछन्, म कसैलाई।
रियासिसलाई देऊ न, रियासिससँग धेरै साथीहरू छन् क्या।
म त दिन खोजेको खै कसरी दिने कसरी दिने दाजु म सिकाइदिनुहोस् न। यहीँ यहाँ रहेछ पख्नु। अँ, छैन।
हेत तरिका ह्यान्जो ब्रदर देऊ त, ह्यान्जो ब्रदर।
दाइ सिकाउनुहोस् त कसरी दिने।
ओहो,
आफ।
एहे ह्यान्जु भाइ पनि रहेछ त। ह्यान्जु भाइ के छ सेवाहरू, कता हो टोपी लगाएर?
तर ह्यान्जोको टोपी बुललाई पनि टोपी लगाइदियो यार ह्यान्जोले।
त्यही भनेको।
मान्छे त कडै रहेछ यार ह्यान्जो ब्रो, खतरा। किनभने अब मिनिमम एउटा कुरा नि, त्यस्तो बुललाई टोपी लगाइदिने हो, बुललाई टोपी लगाइदिएपछि त सक्यो त बुल।
ए ह्यान्जु भाइ, ल बताइदिनु पर्यो, बोलायो बोलायो भने कसले बोलायो, कहाँ आयो? मैले त कसले पनि बोलाएको सुनेन त। कस्तो कुरो गर्छ सबै मान्छे।
अहिले हँ गर्दै आउँछ बुल, अनि थाहा हुन्छ।
खोइ त मैले देखिनँ त बोलाएको। अस्ति न त्यो फाइनेन्स किनौँ भनेर त्यो जिएफएल माथि माथि गइरहेको थियो कि, अनि माथि माथि गइरहेको, ल मेरो त रेल छुट्यो भनेर चाहिँ नि म त्यो झुन्डिनु गएको थिएँ। झुन्डिया झुन्ने भयो, अब त्यो फेरि कहिले त्यहाँ पुग्छ थाहा छैन। अब बोलायो बोलायो भनेको तल बोलाएको कि माथि बोलाएको?
होइन, बुल त बुलै हो करेला सर।
होइन, बौलाएको हो।
एउटा के अरे आडे बुल भन्छ नि, थाहा छ हजुरहरूलाई? अब यस्तो कुनै पनि कुनै कुनै गोरुहरूको एउटा अन्डकोष ठुलो हुन्छ, एउटा सानो हुन्छ अथवा हुँदै हुँदैन नि त। त्यस्तै खालको बुल आएको क्या यो। एउटा अन्डकोष ठुलो छ, ठुलो भयो सर्लक्क फुल्यो, अर्को अन्डकोष सुकेर गयो।
अब हेर्नु न, म कस्तो ठाउँमा झुन्डियो थाहा छ? अस्ति न त्यो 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 गुफल भन्ने छ नि, त्यो गुफल भन्नेको त्यो अनि माथि गएको थियो अघि, अनि पहिला त्यो हाई त्यो लगाएर त्यो 946मा अड्क्यो हो कि, त्यो 946मा अड्क्यो। ल अब त यसमा जानु पर्यो भनेर मैले त्यो भोलिपल्ट चाहिँ नि 2% तल राखेको। कुन चाहिँ नि मलाई चाहिँ नि त्यहाँ टिकट भिराएर गइदिएछ 10 कितामा। हेर न, अब त्यो 10 किता लिएर म के गरौँ? त्यो मान्छेलाई थियो फेरि त्यो उसको किता लिएको मैले, अब उसलाई त फिर्ता दिनु पर्यो नि। अब फेरि त्यहाँ कहिले पुग्छ, कसले बोलाएको थाहा छैन। बर्बाद गरेको छ, बर्बाद गरेको छ जिन्दगी। बोलाउँदै नबोलाइकन सबैले बोलायो बोलायो भन्छ, गएको त कोही पनि छैन त्यहाँ। खोइ कसले पनि बोलेन हो। सबैले बोलायो बोलायो भन्छ, यहाँ त कोही पनि बोल्दैन त।
बोल्न त बोल्छन् तर फलानु फलानु भने मात्रै बोल्छन्।
यहाँ अरू बुल भन्दा नि अब आगामी हप्तामा सर्किट लाग्ने स्टक कुन हो भन्यो भने सबैले बोल्छन्, सबैले सुन्छन्, अरू कुरा त्यति सुनिन्छ।
ल न ल, त्यो बताइदिनु पर्यो लथेगुरु दाजु। अब त्यो कुन चाहिँ सर्किट लाग्छ रहेछ?
त्यही अब बाठाले भनेको त मिलेन, पत्याइएन। अब लठेब्रेले भनेको पत्याउनु अनि जाकिनु होला खाल्टामा तपाईँ।
अब हेर्नु न, त्यही सर्किट लाग्छ भनेको स्क्रिप्ट लिएको, सर्किट लागेको स्क्रिप्ट नै किन्नु गएको। अब म त पछिदेखि त त्यहाँको त्यही नै अड्केछु।
होइन, सर्किट लागेको तपाईँले भनेर किन्नुभयो भने सर्किट लाग्छ, अलि धैर्य गर्नुहोस्। तर तलको लाग्छ कि माथिको लाग्छ चाहिँ ठकानु हुँदैन।
कुरो बिग्रियो त मेरो त। मेरो त कुरो भुसुक्कै बिग्रियो। अब पैसा छैन, अलिकति चुरोट खानलाई त्यो कमाउ भनेको 10 किता किनेको, त्यो पनि चुरोट अर्कोले नै तानिदियो त।
हो हजुर हो,
सल्काउने एउटा पनि भएन।
हाम्रो पनि हालत त्यस्तै छ।
बर्बाद।
पहिला मसँग पिज्जा खाने पैसा थियो होइन, पिज्जा नखाएर पिज्जा खाने पैसाले ब्याङ्कको सेयर किनेको। अहिले त्यो पैसाले एक प्लेट मोमो आउने भएको छ। अब बिस्तारै बिस्तारै चियासम्म आउने भयो भने बल्ल बेच्ने हो। चियाको भाउ, एक कप चियाको भाउमा नआए किन बेच्नु? पिज्जाको भाउमा किनेको अहिले मोमोको भाउमा छ, अब चियाको भाउमा आएपछि बेच्ने। अब बुलो कि बाछा हो कि बाख्रा हो कि पाठा हो, आफै विचार गर्नुहोस्।
यो त साह्रै गाह्रो भयो मलाई, साह्रै गाह्रो भयो। कसले बोलाएको भनेको त्यो बोलाउने मान्छेलाई समात्नु पर्यो। लौ न, मलाई कसले किता दियो त्यो उसको किता उसलाई नै फिर्ता दिनु पर्यो। लौ न, मान्छे पनि चिनेन, कसले दिएर गयो कुनी, बर्बाद भयो। खोइ उता यसलाई दरबार भलेको रहेछ, उता उता गयो कि क्या हो मान्छेहरू सबैजना। यहाँ त बोल्ने मान्छे पनि छैन, सबैले बोला भन्छ, म पनि उतै जान्छ खोइ।
ओहो, के छ हौ?
ओहो ह्यान्ड भाइ, ल बुलायो बुलायो भन्छ, तपाईँले पनि टोपी लगाएको रहेछ, कस्तो टोपी हो त्यो?
करेला दाजु, यो चाहिँ सुनको टोपी हो है। सुनमा चाहिँ बबाले बुलाइरहेछ होइन।
अरे भाइ, तपाईँ सुन कमाउनुहुन्छ, सुनको टोपी लगाउनुहुन्छ, मान्छेलाई त रातो टोपी लगाइदियो अस्ति न त्यो गुफल भन्नेमा।
अब हट, गुगल भन्ने किन्नुभयो अनि दाजु।
अनि हेर न, सबैले सर्किट लागेको किन भनेको थियो है, सर्किट लागेको किन भनेको भोलिपल्ट मैले 2% तल राखेको, सर्किट लागेको भोलिपल्ट 200%मा दिएर त मलाई त झन् झन् तल सार्यो त।
होइन, करेला दाजुले चाहिँ राम्रै बनाउनु भयो जस्तो छ है।
के को राम्रो बनाउनु नि, त्यहाँ सबैले त्यो कलर मात्रै त्यो के भन्छ अबिर छरेको, त्यो होलीको अबिर छरे जस्तो रातो लगाइदिएछ नेप्सेमा पनि, कसरी पैसा कमाउनु हो मैले?
होइन, अनि के छ हौ तपाईँको खबर दाइ? अनि कहाँ हराउनु भयो हौ?
कहाँ म त हराइहाल्यो नि, अब सबैले लगाइदिन्छ, तपाईँले पो सुनको टोपी लगाउनु भयो, आफूलाई त फाटेको ढाका टोपी दिएर गयो त मान्छेले, अनि के गर्ने त?
करेला दाइ, फनी एज अलवेज। बुल अब बुल त आएको होइन, बुल त आएर पनि गइसक्यो हौ। अब नेप्सेमा फसाउने बुल चाहिँ आउँछ होला।
लौ कसले बोलाएको थाहा छैन, आएर पनि गइसक्यो। कस्तो मान्छे होला त्यो बोलाएको मान्छे पनि कस्तो होला, आएको मान्छे पनि कस्तो होला, देख्दै देखेन, न चिया खायो न कुरा गर्यो, कहिले आएछ हो त्यो मान्छे?
हिजो अस्ति आएको थियो होइन, दह्रो गफ दिएर गयो क्या दाइ।
आच्छा, अब कसले बोलायो भने आउँछ त त्यो, अनि कहिले आउँछ?
अब आउँदैन होला दाजु, सबैलाई टोपी लाएर गइदिइसक्यो।
लुखा त रिसाएर गयो क्या, कसले गाली गरेछ? क्लब हाउसमा आउने मान्छे सबैलाई गाली गर्छ अनि आउनै मान्दैन कोही पनि। त्यो बोलाएको भनेको पनि त्यस्तै भयो क्या हो। यहाँ त माथि आएर कुरा गरे कि गाली गर्छ, अनि अस्ति नै बोलाएको मान्छेलाई पनि गाली गरेर पठाइदियो क्या, अब नआउने रे।
अब नआउला जस्तो छ फुटु दाइ।
एहे होइन भाइ, त्यस्तो नभन न, अलिकति फकाएर भए पनि त्यो घुस खुवाएर भए पनि तान्नुपर्छ यार, त्यो बोलाउने मान्छेलाई त तान्नु पर्यो नि।
ल्याउनुपर्छ दाइ, ल्याउनुपर्छ।
नत्र त्यो उसलाई के मनपर्छ त्यो यसो त्यहाँ उसका घरमा पठाइदिने हो कि?
अनि कहाँ
गाउँघरमा त अब मकै काटेको स्याउला मात्रै बाँकी छ।
होइन, अनि तपाईँहरूको रुम पनि खोल्दैन हिजो आज फुटु दाइ, कहाँ जानुभयो यार?
म त रुममै बसिरहेको छु।
तपाईँहरूको टेक्निकल मुभमेन्ट भन्ने पनि खोल्दैन हिजो आज।
ए त्यो त खोइ थाहा छैन त भाइ, म पनि अब क्लब हाउसमा त्यति साह्रो छैन कि। अब कहिले कहिले सुन्नु आउने हो, सुन्दाखेरि पनि त्यही भने सबैले बोलायो बोलायो भन्छ, आयो कि गाली गरेर पठाउँदो रहेछ। अनि त्यहाँबाट एकछिन पनि बस्दैन मान्छेहरू। अब कहिले आउने हो कहिले जाने हो कुरा पनि थाहा हुँदैन। अब फोन पनि गर्दैन, त्यो बोलाएको मान्छे को आएको हो थाहा पनि छैन। अब स्टक मार्केटमा स्क्रिप्ट हेऱ्यो, सबै तल र माथि गरिरहेको हुन्छ। अब सबैले सर्किट लागेको स्क्रिप्ट किन भन्छ, सर्किट लागेको स्क्रिप्ट के सर्किट लागेको बेलामा किन्नु पाउँदैन। अब किन्नु अगाडि थाहा हुँदैन त्यो कुन चाहिँ स्क्रिप्टले सर्किट लाग्छ भनेर। कस्तो समस्या हेर न। अनि सर्किट लागेको स्क्रिप्ट भोलिपल्ट किन्यो, भिडाएर जान्छ। अब यस्तो पनि कुरा हुन्छ, कसले बोलाएको त्यो? खोइ बोल्ने मान्छे त हराएछ त। हाम्रो काकताली भाइ पनि आएको भनेको सुनेको थिएँ त, कता गयो हौ? कुरा नगरेको धेरै भयो, यसो कुरा गरौँ भनेर माथि आएको त। म त आउने बेला त छैन त ऊ मान्छे। त्यही काकतालीले बोलाएर त आएको होइन यो सबै बुल। तल तल त्यो हाम्रो साथीहरू रहेछ, यसो तानौ न तानौ माथि तानौ, अनि उहाँहरूले बोलाएको हो कि बुललाई यसो कुरा गर्नु पर्यो। लौ न। मोड पनि चिया खान गएको जस्तो छ, कुरा सुन्दैन। हेलो ह्यान्डसम मोड भाइ हो कि दाइ? यसो तलको साथीहरूलाई बोलाउनु पर्यो। लु कोही पनि छैन त, म पनि जान्छ।